फुलेका होलान् मखमली। अरे माकुर माकुर हुम्बाग्लुङ धम्जाको। केटाहरू नबन सोझो।
ओइ भाइ ओइ, आफ्नो बाटो।
प्रकास सपुत समग्र कलाकारहरूको रूपमा हेर्ने हो भने राष्ट्रको गहना जसलाई यसरी अपमान गरिएको छ, यो सिङ्गो कलाकारको अपमान हो। सयौँ हिट हिट गीत बजारमा दिएर सबको मन मुटुमा छाएका यी गायक तथा मोडल अपमान भएको देख्दा दुःख लाग्यो। रेडियो दिदीबहिनी र म्यानेजर भनिने, कार्यक्रमको म्यानेजर भनिने सरोजको ध्यान आकर्षण होस्, निजलाई उचित क्षतिपूर्तिको व्यवस्था होस् र लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालसँग पनि यति दुःख दिने जो कोहीलाई कारबाहीको दायरामा ल्याउनको लागि जोरदार माग गर्दछौँ। एउटा कलाकारलाई यसरी दुःख दिएर क्षतिपूर्ति बिना यसरी फर्काइनु भनेको एउटा सिङ्गो देशको गहनाको अपमान गरेको हामीले बुझ्दछौँ। त्यस कारणले गर्दा लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको पनि यस्तो घटनाप्रति ध्यान आकर्षण होस् भन्न चाहन्छौँ। उहाँले आफ्नो फेसबुक आइडीमा यो पोस्ट गरिसकेपछि चर्चित कलाकारहरूबाट आएको कमेन्टहरूलाई पनि हेर्नुहोस्।